बालकृष्ण खाँडका वकिलको दावी, प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या भयो। नागरिकता विधेयकमा अदालतले छिटो निर्णय गरिदिनुपर्छ भन्दै गृहमन्त्री श्रेष्ठको भनाई। हर्क साम्पाङलाई सेलिब्रेटीले दिए नायकीय बधाई। भूकम्पका कारण भत्किएका पशुपति क्षेत्रका 71 सम्पदा पुनर्निर्माण, जिल्ला निर्वाचन कार्यालय खारेज नगर्न संसदीय समितिको निर्देशन। तोडफोडपछि नेपाल मेडिकल कलेजले गर्यो अनिश्चितकालसम्मका लागि ओपीडी सेवा बन्द। अर्काको नाममा लोकसेवाको परीक्षा दिने नासु पक्राउ। समाजवादी मोर्चा बन्छ, फेरि नयाँ नेकपा बनाउँछौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। चीनमा उपचार गरिरहेका वर्षमान पुन 1 असारमा स्वदेश फर्कने, घट्यो सुनचाँदीको मूल्य। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। पूर्णबहादुर खड्कालाई कंग्रेस कार्यवाहक सभापतिको जिम्मा। प्रधानमन्त्री प्रचण्ड भन्छन्, कसैसँग झुकिँदैन, सरकार गई जान्छ। हर्क साम्पाङ विरुद्ध उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने मनासै छैन भन्दै उपप्रधानमन्त्री श्रेष्ठको भनाई। सन्दीप र दिपेन्द्र ग्लोबल T20 लिगमा छानिए। 1xBet खेलाएर करोडौं कारोबार गरेको आरोपमा 5 जना पक्राउ। नेपाल भित्री मनसुन सुदूरपश्चिम पुग्न अझै केही समय लाग्ने। सरकारले थालेको जनपक्षीय कामबाट जनविरोधी अत्तालिए भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। बजेट वक्तव्यमा प्रिन्ट मिस्टेक भएछ, जिल्ला निर्वाचन कार्यालय खारेज गर्न लागि होइन भन्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। झमझम पानी पार्न भ्यागुताको झ्याइ झ्याइ बिहे। सुनवाई समितिको बैठकमा तनाव, नियमावलीमाथि प्रश्न उठाएर बाहिरिए उजुरीकर्ता। बालकृष्ण खाँड र टोपबहादुर लगायतको पक्षमा बहस गर्ने वकिलहरू विरुद्ध नाराबाजी। बालकृष्ण खाँडको पक्षबाट 15 वकिलको बहस, इमेज ड्यामेज गर्न मुद्दा चलाइएको जिकिर। जर्मनले माग्यो नेपाली कामदार, सम्झौताको तयारीमा सरकार। सुर्ती चुरोटमा अझै कर बढाउँछौँ, सबै गरिबको निशुल्क उपचार गर्छौँ भन्दै स्वास्थ्य मन्त्रीको भनाई। फेरि नयाँ नेकपा बनाउँछौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। धमाधम हटाइँदै काठमाडौँका अव्यवस्थित तार। कपिल शर्मा सोमा काम गरिसकेका हास्य कलाकारले फेसबुक लाइभमा गरे आत्महत्याको कोसिस। नागरिकताविहीन सडकमै खाना, सडकमै आन्दोलन। नेपाल छिर्यो मनसुन, अब मौसम बदलिएर वर्षा बढ्ने। पियु सेवा आयोगका अध्यक्ष दाहाललाई मोसो दल्ने नेवी सङ्घका अध्यक्ष पक्राउ। प्रधानमन्त्रीले एक घण्टा सम्बोधन गर्दा 22 पटक बिजुली गयो। काठमाडौँ जिल्ला अदालत अगाडिबाट विप्लवका 13 कार्यकर्ता पक्राउ। समाजवादी मोर्चा गठन गरी फेरि नयाँ नेकपा बनाउँछौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। अर्काको नाममा लोकसेवा परीक्षा दिने 2 सरकारी कर्मचारी समातिए। कंग्रेस सभापति शेरबहादुर देउवा सिङ्गापुर प्रस्थान, एक हप्तापछि फर्किने। प्रस्तावित न्यायाधीशको सुनवाई भोलि 8 बजे हुने। द्वन्द्वकालीन मुद्दालाई अदालत पुर्याएर देशलाई फेरि द्वन्द्वमा धकेल्न खोजियो भन्दै बाबुराम भट्टराईको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका दिनभरका मुख्य मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिको तयारीका लागि व्यापक समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला समन्वय समिति दाङद्वारा आयोजित अगुवा कार्यकर्ता भेलामा बोल्दै प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहलकदमी लिइरहेको बताएका छन्। समाजवादी क्रान्ति सिधा र सरल हुँदैन, यसले आफ्नो मौलिकता र नियमसहित बाटो लिन्छ। विचार राजनीतिमा व्यापक छलफल, ठूलो ध्रुवीकरण र एकतासहित समाजवादी क्रान्ति हुन्छ। त्यो हाम्रो पहल र हाम्रो नेतृत्व हुन्छ। प्रधानमन्त्री प्रचण्डले भने, नेकपा जन्माउने विचार र प्रयोग पनि हाम्रो पहल थियो। त्यो आत्मसमर्पण र विसर्जनको बाटो थिएन। समाजवादको आधार तयार गर्ने महान उद्देश्यमा आधारित थियो। त्यसका लागि उक्त एकता भएको थियो भन्दै उहाँले बताउनुभयो। विशेष गरी फेरि नेकपा बनाउँछौँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ छ। हर्क साम्पाङ अहिले एकाएक नायक बनेका छन्। श्रमदान जुटाएर 42 किमी टाढाबाट धरान सहरमा खानेपानी खसालेपछि उनको प्रशंसा चुलिएको छ। उनको प्रशंसामा रेलका नायक नायिका पनि जोडिएका छन्। सामाजिक सञ्जाल मार्फत धरानका मेयरलाई असली हिरो बताएका छन्। पानी खसालेपछि मुस्कुराएका साम्पाङको तस्बिर सेयर गर्दै छक्का पन्जा फिल्म अभिनेता दीपक राज गिरी लेख्छन्, हो यस्ता फोटोले चाहिँ आनन्द दिन्छ, ठुला राजनीतिक गफ होइन, विकास मात्रै लक्ष्य। अभिनेत्री स्वस्तिमा खड्काले साम्पाङको उक्त तस्बिर सेयर गर्दै लभ हार्ट इमोजी उल्लेख गरेकी छन्। अभिनेता निर्देशक असिफ शाहले पनि सलाम छ भन्दै तस्बिर सेयर गरेका छन्। अभिनेत्री करिश्मा मानन्धर लेख्छिन्, मेयर साहब धरानवासी जनतालाई 42 किलोमिटर टाढा रहेको कोखाको पानी खुवाउन सफल हुनुभयो। यस्तो अनेकौं कामको सफलताको शुभकामना। फिल्म निर्माता सरोज नेउपाने लेख्छन्, ठुला ठुला गफ मात्रै दिनेहरूको भिडमा एउटा काम गरेर प्रमाणित गर्ने असल अनुहार यही देशमा देख्न पाइयो, सलाम छ तपाईँलाई। फिल्म लेखक प्रदीप भारद्वाजले पनि साम्पाङको टिकटक भिडियो सेयर गर्दै प्रशंसा गरेका छन्। मेयर साम्पाङ फिल्मीकर्मीसँग पनि निकट छन्। गत महिना उनले फिल्म जारी हेर्दै प्रशंसा गरेका थिए। उनले बेला बेलामा टिकटक लाइभमा आएर गायकी कौशल पनि देखाउने गरेका छन्। श्रमदान जुटाएर हर्क साम्पाङले 100 दिनभित्र 42 किमी टाढाको कोकाहा खोलाबाट पानी धरान खसालेका थिए। यो पानीले चरम पानी सङ्कट खेपिरहेको धरानका 30,000 जनसङ्ख्या लाभान्वित हुने जनाइएको छ। धरानको यो खानेपानी अभियानलाई लिएर फिल्म निर्देशक अरुण कुमार प्रधानले डकुमेन्ट्री फिल्म पनि निर्माण गरिरहेको समेत बताइएको छ। विशेष गरी हर्क साम्पाङलाई सेलिब्रेटीले नायकीय बधाई दिएका छन्। सामाजिक सञ्जालमा हर्क साम्पाङको धेरै चर्चा हुन थालेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले विज्ञप्ति निकालेर राष्ट्रपति रामचन्द्र पौडेल नियमित स्वास्थ्य परीक्षणमा तथा उपचार गरी 24 घण्टाको अवलोकनमा रहेर डिस्चार्ज भएको जनाएका छन्। मंगलबार बिहान असहज महसुस भएपछि राष्ट्रपति रामचन्द्र पौडेल बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र पुगेका थिए। अस्पताल स्रोतका अनुसार पौडेलको मुटुको दाहिनेतर्फ एउटा नसा 70% बन्द भएको पाइएको थियो। त्यसपछि एन्जियोप्लास्टी गरेर रक्तनली खोलिएको थियो। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर अधिकारीले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको बताएका छन्। उनले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय निर्वाचन कार्यालय खारेज गर्ने नरहेको बताएका छन्। बुधबार राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने आशयका शब्द प्रिन्ट भई आएको र त्यसमा सत्यता नरहेको बताएका छन्। उनले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय मातहत राख्ने पक्षमा नरहेको पनि बताएका छन्। त्यहाँ प्रस्तुतिले प्रिन्टमा जस्तो देखियो त्यो सरकारको आशय होइन, यसबारेमा स्वयं अर्थमन्त्रीज्यूले संसदमा स्पष्ट पारिसक्नु भएको छ भन्दै उनले भनेका छन्। सरकारले अपेक्षा गरेको भन्दा कम राजस्व सङ्कलन भएको र ऋण र साधारण खर्च पनि बढेका कारण मितव्ययिता अपनाउन सरकारले विभिन्न नीति लिएको उहाँले बताउनुभयो। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको पक्षमा प्रतिरक्षा गर्ने अधिवक्ताहरू विरुद्ध नाराबाजी भएको छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले प्रतिवादीहरूको पक्षमा बहस गर्ने वकिल विरुद्ध नाराबाजी गरेको हो। बुधबार सो प्रकरणका आरोपितहरूको प्रतिरक्षा चलिरहेको बेलामा जिल्ला अदालत काठमाडौँ परिसरमा नाराबाजी गर्दै उनीहरू पुगेका थिए। सो क्रममा 13 नेताहरू पक्राउ परेका छन्। यो प्रकरणमा एमालेका नेता टोपबहादुर रायमाझी, कङ्ग्रेस नेता बालकृष्ण खाँडसहित 18 जना पक्राउ परेका छन्। 13 प्रतिवादीको पक्षमा हालसम्म दर्जनौं वकिलहरूले बहस गरिसकेका छन् भने नेता खाँडको पक्षमा मात्रै 15 जनाले बहस गरेका थिए। अब इजलासमा आङटावा शेर्पा, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, टेकनाथ रिजाल र शमशेर मिया मार्फत वकिलको बहस हुन बाँकी छ। उनीहरूको बहस आजै सकेर बिहिबार सरकारी वकिलको जवाफी बहस गर्ने तयारी भने गरिएको छ। यद्यपि बालकृष्ण र टोपबहादुरको पक्षमा बहस गर्ने वकिल विरुद्ध नाराबाजी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र व्यथिति विरुद्ध सम्झौता गर्नुपर्ने सरकार छाड्ने बताएका छन्। सरकार आफ्ना लागि ठूलो कुरा नभएको भन्दै गलत सम्झौता नगर्ने बताए। प्रेस सेन्टर नेपालका पदाधिकारीसँग आज बिहान बालुवाटार स्थित निवासमा भएको भेटमा र पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज आयोजित एक कार्यक्रममा प्रचण्डले सरकार सुशासनका निम्ति दृढतापूर्वक अगाडि बढ्ने बताएका छन्। कसैसँग पनि झुकिँदैन, सरकार गई जान्छ भन्दै प्रचण्डको भनाइ छ। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ विरुद्ध दायर रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अध्यक्षविहीन भएको धरान खानेपानी बोर्डको सदस्य मात्र रहेका साम्पाङले नियम विपरीत अध्यक्ष सरह काम गर्दै आएको भन्दै दायर रिटमा उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतका न्यायाधीश मुरीबाबु श्रेष्ठको इजलासले दुवै पक्षलाई छलफलका लागि जेठ 32 गते बोलाएको छ। हर्क विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। खानेपानी बोर्डको बैठक नबोलाई हर्कले एकलौटी रूपमा काम गरेको भन्दै रिट निवेदकले अन्तरिम आदेश माग गरेका छन्। बेटिङ अनलाइन साइट मार्फत सट्टेबाजीको कारोबार गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बुधबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ परेका 5 जनालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा कैलाली घर भई काठमाडौँको मैजु बहाल बस्ने 29 वर्षीय दिनेश खड्का, उनकी 28 वर्षीय श्रीमती अनिता धिताल, भक्तपुरको मध्यपुर ठिमी 4 बस्ने 27 वर्षीय दिपेश श्रेष्ठ, कञ्चनपुर घर भई बुद्धनगर बस्ने 25 वर्षीय दिनेश चन्द र नुवाकोट घर भई नागार्जुन बिसी क्याम्प स्किल बस्ने 24 वर्षीय आशिष लामिछाने रहेका छन्। कार्यालयका प्रमुख एसपी मनोज कुमार केसीका अनुसार उनीहरूको खातामा करोडौंको कारोबार भएको देखिएको छ। उनका अनुसार खड्काको खाताबाट 64,77,88,771 रुपियाँ बराबरको कारोबार भएको देखिएको छ भने श्रेष्ठको 5,84,66,000, चन्दको खातामा 45 लाख र लामिछानेको 2,98,96,000 रुपियाँ कारोबार भएको खातामा देखिएको एसएसपी केसीले बताए। यस्तै आशिष लामिछानेले 37 लाख बराबरको नगद कारोबार समेत गरेको प्रहरीले जनाएको छ। उक्त रकम प्रहरीले बरामद गरेको हो। उनीहरूबाट जम्मा 74,13,50,771 रुपियाँ बराबरको कारोबार भएको कार्यालयले बताएको छ। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान अघि बढाएको छ।
नेपालमा मनसुन प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज मनसुन नेपाल प्रवेश गरेको हो। महाशाखाले कोशी प्रदेश, मध्य प्रदेशको पूर्वी भूभाग, बागमती प्रदेशको अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा मनसुन आइपुगेको जानकारी दिएको छ। मनसुन जेठ 25 गते भारतको केरला पुगेको थियो। त्यहाँबाट एक सातामा मनसुन नेपाल आइपुगेको हो। नेपालमा सरदर जुन 13मा मनसुन भित्रिन्छ। यसपालि एक दिन ढिला गरी मनसुन प्रवेश गरेको हो। पूर्वबाट झापा हुँदै नेपाल प्रवेश गर्ने मनसुन नेपालभरि फैलिने केही दिन लाग्छ। मौसमविद बिनु महर्जनले पश्चिमी भूभागमा मनसुन वर्षा हुन अझै केही दिन लाग्ने बताएकी छन्। उनका अनुसार अरबियन सागरमा बिपरजोय नामक चक्रवात विकसित भइरहेकाले पश्चिम र सुदूरपश्चिम क्षेत्रमा तत्काल मनसुन पुग्ने सम्भावना छैन। चक्रवातका कारण पूर्वबाट पश्चिम बग्नुपर्ने मनसुनी हावा पूर्ण रूपमा बग्न नसकेकाले अहिले पश्चिममा पश्चिमी वायु नै सक्रिय छ भन्दै बताइएको छ। विशेष गरी नेपालमा मनसुन भित्रिएको छ भने सुदूरपश्चिम पुग्न अझै केही दिन लाग्ने बताइएको छ। सर्वोच्च अदालतका लागि प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीमाथिका उजुरीकर्ताहरूले संसदीय सुनवाई समितिको बैठक जालसाजी रूपमा चलाएको भन्दै आक्रोश पोखेका छन्। आज संसदीय दलको बैठकमा छलफलका लागि आमन्त्रित 29 जना उजुरीकर्ताले सुनवाईको मोडालिटी बनाएर छलफल गरौँ भन्दा इजालसी तरिकाले प्रश्नोत्तर शैलीमा टुङ्ग्याउने काम गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उजुरीकर्ताले हरिकृष्ण कार्कीलाई पनि सँगै छलफलमा राख्न माग गरेको उजुरीकर्ता डेलीराज खड्कीले जानकारी दिए। समितिको बैठकमा उजुरीकर्ताले संयुक्त समितिको नियमावली राजपत्रमा प्रकाशित नगरी बैठक सञ्चालन गरेको भन्दै समितिको वैधतामाथि नै प्रश्न उठेको अधिवक्ता अमृत खरेलले हामीलाई बताए। बैठकमा उजुरीमाथिको विषयमा छलफलको लागि नै प्रवेश नपाएको बताउँदै खरेलले समितिको नियमावलीको वैधतामा प्रश्नमै केन्द्रित भएको समेत बताएका छन्। सुनवाई समितिको बैठकमा तनाव भएको छ भने नियमावलीमाथि प्रश्न उठाएर उजुरीकर्ता बाहिरिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट 15 जना वकिलले बहस गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा खाँडको तर्फबाट 15 जना वकिलले बहस गरेका हुन्। खाँडको पक्षमा वकिलले 1.5 दिन लगाएर गरेको बहसमा पहिलो दिन मंगलबार 10 जनाले बहस गरेका थिए भने यस्तै बुधबार थप 5 जना वकिलले बहस गरेका हुन्। दर्शक महानुभावहरू, बालकृष्ण खाँडको पक्षबाट 15 जना वकिलले बहस गर्दै भनेका छन्, इमेज ड्यामेज गर्न मुद्दा चलाएको जिकिर गरेका छन्। उहाँ प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या गर्न खोजियो भन्दै वकिलहरूले बताएका हुन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ नागरिकता विधेयकमा अदालतले छिटो निर्णय गरिदिनुपर्ने बताएका छन्। राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले नेपाली नागरिकलाई नागरिकता दिन सरकार प्रतिबद्ध रहेको बताएका छन्। तर यो विषय अहिले सर्वोच्च अदालतमा पुगेको भन्दै उनले भने कि त अदालतले स्टे अर्डरको निर्णय लम्ब्याउने नभए टुङ्ग्याउनुपर्छ। हामीले अर्को विधेयक ल्याएर कानुन बनाउँछौँ कि अदालतले प्रमाणीकरण सही छ, अब यही आधारमा यही कानुन भयो भन्नुपर्छ। अदालतले छिटै आवश्यक निर्णय गर्नेमा सरकार आशावादी रहेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन शुक्रबार नेपाल आउने भएका छन्। लामो समयदेखि चीनमा उपचार गराइरहेका नेता वर्षमान पुन स्वास्थ्यमा पूर्ण सुधार भएपछि नेपाल फर्कन लागेका हुन्। उनकी पत्नी तथा पूर्व सभामुख ओन्सरी घरतीसहित असार 1 गते शुक्रबार बिहान 11 बजे काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने उनको सचिवालयले जनाएको छ। पूर्व अर्थ तथा ऊर्जा मन्त्री समेत रहेका नेता पुन जटिल प्रकारको वंशाणुगत जन्डिस बल्झिएपछि उपचारका लागि गत 1 फागुनमा चीन गएका थिए। उनको चीनको सिन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गरिएको हो। यद्यपि चीनमा उपचार गराइरहेका वर्षमान पुन असार 1 गते स्वदेश फर्कने भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीद्वय सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा हुने तेस्रो संस्करणको ग्लोबल T20 league खेल्ने भएका छन्। आउने जुलाई 20 देखि सुरु हुने फ्रेन्चाइज प्रतियोगिताका लागि मंगलबार राति भएको ड्राफ्ट मार्फत सन्दीपलाई सुरे जागवार्स र दिपेन्द्रलाई मोन्टरियल टाइगर्सले अनुबन्ध गरेको हो। ग्लोबल T20 league सन् 2018 देखि सुरु भएको हो भने सन् 2019मा दोस्रो संस्करण आयोजना भए तापनि प्रतियोगिता सञ्चालन हुन सकेको थिएन। नेपालबाट सोमपाल कामी र सन्दीपले यसअघि नै यो प्रतियोगिता खेलिसकेका छन्। यद्यपि सन्दीप र दिपेन्द्र ग्लोबल T20 लिगमा छानिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले जनताका पक्षमा लिएका सकारात्मक पहलबाट जनविरोधी अत्तालिएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रेस सेन्टर नेपालको ज्ञापन पत्र ग्रहण गर्दै उनले सरकारले गरेका राम्रा कामको विरोध गर्ने सशक्त प्रतिवाद गर्न जरुरी रहेको बताएका छन्। जनतालाई प्रत्यक्ष सेवा दिने, विदेशमा गएका नेपालीहरूका हक अधिकार सम्बोधन गर्ने, देशभित्र हिजोदेखि रहेका थुप्रै विकृति र विसङ्गति रोक्न भएका प्रयास, भारत भ्रमण गरिएका पहल र प्रयासले एउटा सकारात्मक स्थिति देखिन्छ। यसबाट प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू अत्तालिएका छन् भन्दै उहाँले बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सुर्तीजन्य पदार्थमा करको मात्रा वृद्धि गरेर गरिब तथा न्यून आयका व्यक्तिहरूलाई निशुल्क उपचारको व्यवस्था गर्ने नीति बनाउन लागेको जानकारी दिएका छन्। मन्त्री बस्नेतले संविधानले स्वास्थ्य शिक्षाको विषय निशुल्क भने पनि व्यवहारमा निशुल्क हुन नसकिरहेको अवस्थामा मन्त्रालयले गरिब तथा बेवारिसी अवस्थामा पुगेका नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा दिने उल्लेख गरेका हुन्। आज प्रतिनिधि सभा अन्तर्गत रहेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले सुर्तीजन्य सामग्रीमा अझै करको मात्रा बढाएर 5 वर्षमा सबै नेपालीको निशुल्क उपचारको व्यवस्था गर्न सकिने बारेमा गृह कार्य गरिरहेको बताएका छन्। उनले एसियाका अरू देशको तुलनामा नेपालमा सुर्तीजन्य वस्तुमा करको मात्रा थोरै रहेको बताउँदै करको मात्रा बढाएर त्यसबाट आउने रकमको छुट्टै कोष बनाएर 5 वर्षभित्रमा सबै विपन्न गरिबको उपचार गर्न सकिने समेत उहाँले उल्लेख गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाभित्र अव्यवस्थित रूपमा राखिएका टेलिफोन, इन्टरनेट लगायतका तार व्यवस्थापनको काम धमाधम रूपमा भइरहेको छ। काठमाडौँ महानगरपालिकाको ताकेतापछि सेवा प्रदायक कम्पनीले टेलिफोन, इन्टरनेट केबल लगायतका तार व्यवस्थित गर्ने उद्देश्यले तार काट्ने र हटाउने काम भइरहेको हो। तार व्यवस्थापनका लागि काटिएका तार सडकपेटीमा अलपत्र छोडिँदा पैदल यात्रुलाई समस्या हुनुका साथै त्यसले दुर्घटनाको जोखिम बढाएको काठमाडौँ महानगरपालिका नौका सिनामङ्गलका ज्ञानु राणाले बताउनुभयो। काठमाडौँ महानगरपालिकाभित्रका अव्यवस्थित तार व्यवस्थापन गर्न कार्य गएको वैशाख 25 गतेबाट सुरु भएको हो। सेवाका लागि चाहिने भन्दा धेरै तार राखेर पोलमा भएको जोखिम, सहरी सुन्दरता देखिएको र असर आगलागीको जोखिम पक्षलाई हेर्दै महानगरपालिकाले पहिलो चरणमा माइतीघर मण्डलादेखि बानेश्वर हुँदै एयरपोर्टसम्म र निरोडदेखि बसन्तपुर असन क्षेत्रको तार व्यवस्थापन गर्न सुरु गरेको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। नागरिकताविहीन नागरिकहरूले आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। आज पनि माइतीघर मण्डलामा भेला भएका उनीहरूले सरकार र सर्वोच्च अदालतमाथि खबरदारी गरे। 2 वर्षदेखि निरन्तर आन्दोलित उनीहरूले माइतीघरको सडकमै खाना खाएर त्यही आन्दोलनलाई निरन्तरता दिएका हुन्। मंगलबार मात्रै नागरिकता आन्दोलन नागरिकताविहीन सङ्घर्ष समितिका केन्द्रीय उपाध्यक्ष निरज कामतले आत्मदाहको प्रयास गरेका थिए। पछिल्लो समय माइतीघरमा चलेको आन्दोलनमा निरन्तर सहभागीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय दिनुपर्ने बताइरहेका छन्। अर्काको नाममा लोकसेवाको परीक्षा दिएको आरोपमा रूपन्देहीबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको राजविराज 11 घर भई कोष तथा लेखा नियन्त्रण कार्यालय कपिलवस्तुका सहलेखपाल 33 वर्षीय मनोज कुमार शर्मा सुतिहार र सोही ठाउँका जिल्ला हुला कार्यालय सप्तरीमा नायब सुब्बा पदमा कार्यरत 30 वर्षीय नारायण यादव रहेका छन्। लोकसेवा आयोगले बुटवल केन्द्रमा खरिदार मधेसी पदका लागि 2077 साल फागुन 29 गते प्रथम र 2078 साउन 4 गते लिएको परीक्षामा मनोज कुमार शर्मा सुतिहारको नाममा नारायण यादवले परीक्षा दिएको पाएपछि लिखित सम्बन्धी कसुर मुद्दामा दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रवक्ता श्यामु अर्यालले जानकारी दिनुभयो। अर्काको नामबाट परीक्षा दिएर दिन लगाएर बेइमानी गरेकाले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा स्वास्थ्य उपचारका लागि सिंगापुर गएका छन्। उनी नियमित स्वास्थ्य फलोअपका लागि गए राति त्यसतर्फ गएका उनका प्रमुख स्वकीय सचिव भानु देउवाले बताए। सभापति देउबाले केही वर्षअघि पेटमा समस्या देखिएपछि सिंगापुरमा उपचार गराएका थिए। देउबा सचिवालयका अनुसार पेट सम्बन्धी समस्या देखिएकाले नियमित फलोअपका लागि सिंगापुर अस्पतालमा जान लागि हो। देउबाको साथमा पत्नी डाक्टर आरजु राणा देउबा पनि सिंगापुर गएकी छन्। उनीहरू एक सातापछि स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दालाई बल्झाएर अदालतमा पुर्याउन देशलाई पुनः द्वन्द्वमा धकेल्ने षड्यन्त्र भएको बताएका छन्। जिल्लामा सञ्चालित रणनीति पूर्वाधार विकासको अवस्थाबारेमा जानकारी लिन गोर्खा पुगेका भट्टराईले सदरमुकाममा पत्रकारसँगको कुराकानीमा त्यही षड्यन्त्रका लागि केही पात्रहरू उभाइएको बताएका छन्। यो घटना एक प्रकारको पुरानो घाउहरूलाई कोट्याइरहेर देशलाई फेरि द्वन्द्वतिर फर्काउने केही शक्तिको चलखेल हो, त्यसैका लागि यसमा केही पात्रलाई उभ्याइएको छ भन्दै उनले भने। उनले विस्तृत शान्ति सम्झौताको यसलाई सम्बोधन गरिसकेको जनाउँदै बाँकी रहेको काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग मार्फत छिटोभन्दा छिटो पहल गर्ने अथवा छिटोभन्दा छिटो हल गर्ने विषय रहेको बताएका छन्। विशेष गरी द्वन्द्वकालीन मुद्दालाई अदालत पुर्याएर देशलाई फेरि द्वन्द्वमा धकेल्न खोजियो भन्दै बाबुराम भट्टराईले बताउनुभयो। 2072 साल वैशाख 12 गते भूकम्पबाट क्षति भएका विश्व सम्पदा क्षेत्रमा सूचीकृत पशुपति क्षेत्रका 71वटा सम्पदा पुनर्निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा 3वटा सम्पदाको काम भएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। 16वटा सम्पदा अझै पुनर्निर्माण हुन सकेको छैन। भूकम्पले क्षति भएका पशुपति क्षेत्रका जया बागेश्वरी महास्नान घर, कुलानन्द झा सत्तल, गुह्येश्वरी स्थित सेतो सत्तल, शङ्कराचार्य मठ स्थित शङ्कराचार्य मन्दिरको पुनर्निर्माण गरिएको छ। दर्शक महानुभावहरू, भूकम्पका कारण भत्किएका पशुपति क्षेत्रका 71 सम्पदा पुनर्निर्माण भएका छन्।
अत्तरखेल स्थित नेपाल मेडिकल कलेजमा बिरामीका आफन्तले तोडफोड गरेपछि ओपीडी सेवा अनिश्चितकालसम्मका लागि बन्द भएको छ। अस्पताल प्रशासनले बुधबार एक सूचना जारी गर्दै तोडफोडमा संलग्न व्यक्तिलाई कारवाही नभएसम्म र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षाको प्रत्याभूति नभएसम्म इमर्जेन्सी बाहेक अन्य सेवा सबै बन्द रहेको जनाएको छ। 28 जेठमा गोकर्णेश्वर नगरपालिका माकालबारीमा 71 वर्षीय सुवर्ण कुमार धिताल पित्त थैलीको शल्यक्रियाका लागि भर्ना भएका थिए। उपचारका क्रममा धितालको स्वास्थ्य अवस्था जटिल भएपछि पनि उनी चिकित्सकहरूले जानकारी नगराएको भन्दै मंगलबार बिरामीका आफन्त आन्दोलन र तोडफोडमा उत्रिएका थिए। आफन्तले अस्पताल परिसरमा नारा जुलुस हुलोज्जत गरी अस्पतालले तोडफोड जस्ता अवाञ्छित क्रियाकलाप गरेको प्रशासनले जनाएको छ। धितालको अहिले भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। यद्यपि तोडफोडपछि नेपाल मेडिकल कलेजले अनिश्चितकालसम्मका लागि ओपीडी सेवा बन्द गरेको छ। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 900 र चाँदीको मूल्य तोलामा 25 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य 1,11,800 र तेजाबी सुनको मूल्य 1,11,250 र चाँदीको मूल्य 1425 रुपियाँ तोकिएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका छन्। पार्टी सभापति शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि सिंगापुर गएकाले उनको अनुपस्थितिमा खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको हो। देउवाले आफू स्वदेश नफर्कुन्जेलसम्म पार्टी विधानको व्यवस्था बमोजिम खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेको कंग्रेस केन्द्रीय कार्यालयका प्रमुख मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, झमझम पानी पार्न भ्यागुताको झ्याइझ्याइ बिहे गरिएको छ। केही दिन अघिसम्म देशभरको तापक्रम उच्च बिन्दुमा थियो। अत्याधिक गर्मीले तराईका कतिपय विद्यालय बन्द गरिए, कति किसानका नालीबाली पनि सखा भए। सूर्यको तापसँग पौठे जोरी खेल्दै शीतल प्रदान गर्ने पानी आकाशबाट थुप्रै दिन परेन। यस्तो खडेरीमा पानी कसरी पार्ने त? मान्छेले परम्परागत शैली अपनाए, अर्थात् एउटा भाले र एउटा पोथी भ्यागुता खोजे अनि उनीहरूको बिहे गराइदिए। भरतपुर, चितवन, सर्लाही, झापा लगायत विभिन्न ठाउँमा भ्यागुताको बिहे गराइदिएको फोटो भिडियो यति बेलामा सामाजिक सञ्जालमा देखिएका छन्। के यसरी भ्यागुताको बिहे गर्दैमा पानी पर्ला त? के हिजो परेको छिटपुट वर्षा त्यसकै नतिजा हो त? यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। युरोपका विकसित देश जर्मनले नेपाली कामदार माग गरेको छ। जर्मनको विभिन्न क्षेत्रमा कामदारको अभाव रहेको भन्दै नेपालबाट कामदार लैजाने प्रस्ताव गरेको छ। जर्मनको प्रस्ताव स्वीकार गर्दै नेपालले त्यसका लागि आवश्यक तयारी अगाडि बढाएको छ। जर्मनसँग सम्झौता गरेर नेपाली कामदार पठाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काम थालनी गरेको हो। सम्झौताको ड्राफ्ट तयार पारेर निर्माणका लागि मन्त्री परिषदमा पेश गरिएको छ। मन्त्री परिषदबाट पारित भएसँगै दुवै देशबीच सम्झौता हुने र नेपाली कामदार लैजाने बाटो खुल्नेछ। श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले जर्मनको डिमान्ड अनुसार नेपाली श्रमिक पठाउन खोजिएको समेत बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहाललाई मोसो दलेका घटनामा संलग्न भएको आरोपमा प्रहरीले सत्तारूढ नेपाली कंग्रेसको भातृ संगठन नेपाली विद्यार्थी संघ नेविसंघ मोरङ सभापति सरोज पोखरेललाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको टोलीले पोखरेललाई मोरङको बुढीगंगामा पक्राउ गरेर हिरासतमा राखेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी प्रभु प्रसाद ढकालले पोखरेललाई मोसो दलेको घटनामा मुख्य योजनाका रूपमा उनलाई पक्राउ गरिएको बताएका छन्। ढकालका अनुसार मोसो दल्ने समूहको नेतृत्व गरेका पोखरेललाई नियन्त्रणमा लिएपछि अन्यलाई पनि पक्राउ गर्न खोजी भइरहेको छ। The Kapil Sharma सोमा हास्य कलाकारको रूपमा काम गरिसकेका तीर्थानन्दले फेसबुक लाइभमा विष पिएर आत्महत्याको कोसिस गरिरहेका थिए। यति बेलामा सोसल मिडियामा भएका केही साथीहरूले त्यहाँको नजिकैको थानामा फोन गरेर प्रहरीलाई जानकारी दिए। भारतीय सञ्चार माध्यमका प्रकाशित समाचारका अनुसार फोन आएपछि प्रहरी सिधै उनको घरमा पुगेर तीर्थानन्द नजिकैको एक अस्पतालमा लिएर गए। घटनास्थल पुगेर हवलदार मोरेले भारतीय सञ्चार माध्यमको कुराकानीमा त्यहाँको स्थिति वर्णन गर्दै भने, फोन आउने बित्तिकै हामी मिरा रोड स्थित शान्ति नगर स्थित B51 बिल्डिङको फ्ल्याट नम्बर 703 मा पुग्यौँ। त्यहाँ पुग्दा फ्ल्याटको ढोका खुलेको थियो र एउटा कुकुर पनि थियो। हामीले बोलाउँदा तीर्थानन्द आधा बेहोस थिए। हामीले तत्काल उनलाई अस्पताल लग्यौँ भन्दै बताइएको छ। तीर्थानन्दले आफ्नो यो अवस्थाका लागि एक महिलालाई जिम्मेवार बताइरहेका छन्। तीर्थानन्दले फेसबुक लाइभमा भनेका छन्, केही महिना अघि मेरो भेट एक महिलासँग भएको थियो। उनका दुई छोरी छन्। हामी लिभ इन रिलेसनसिपमा बसेका थियौँ। त्यति बेला नै मलाई थाहा भयो कि उनी यौनकर्मीको रूपमा काम गरिरहेकी छिन्। म उनीबाट टाढिन चाहन्थेँ। यसैबीच ती महिलाले मलाई धम्की दिन थालिन्। उल्टै उनले ममाथि मुद्दा दर्ता गरिन्। मुद्दाको डरले म लामो समयदेखि सबैबाट भाग्दै हिँडिरहेको छु। धेरै दिन भयो आफ्नै घर जान पनि सकिरहेको छैन र फुटपाथमा सुत्न बाध्य थिएँ। यस्ता कुराबाट म आजित भइसकेको छु। त्यसैले म आत्महत्या गर्न चाहन्छु भन्दै उनले बताएका थिए। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशमा सिफारिस हरिकृष्ण कार्कीलाई संसदीय सुनवाईका लागि बिहिबार बोलाएको छ। बुधबार उजुरीकर्ताको छलफलपछि सुनवाई समितिले बिहिबार बिहान 8 बजेका लागि बोलाउने निर्णय गरेको हो। समितिकर्ताहरूले उजुरीकर्ताहरूसँग करिब 20 मिनटसम्म छलफल गरेको थियो, तर उजुरीको विषयमा छलफल हुन सकेन। त्यसपछि समितिले समय सकियो भन्दै उनीहरूलाई बाहिर पठाएको थियो।
यद्यपि प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई बिहिबार बिहान 8 बजे हुने बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।